त्यो बालेन्द्र सुदन गुरुङहरूले गर्दा डिस्कोट चलाएको त हामीसँग सबै छँदैछ नि प्रमाण। हामीले त 23 गते नै तानेर राखेको छ। यो हुन्छ
जाँचबुझ आयोगले दुर्गा प्रसाईलाई फोन गरेको छ।
मलाई किन गर्ने? ऊ जाँचबुझ आयोगको अध्यक्ष कि गोविन्द केसीको जगमा बनेको कार्की? ल मसँग आउनु त सोध्नलाई।
गौरीबहादुर कार्की।
गौरीबहादुर कार्की को? अनि को हुन्न गौरीबहादुर कार्की?
रविलाई 8 घन्टा सोधे सिंहदरबार।
अनि सोधेर के गर्नु? मलाई बोलाउनु न, म दिइहाल्छु नि जवाब। हिजो गोविन्द केसी बोक्ने होइन गौरीबहादुर कार्की, सुशीला कार्कीको ऊ होइन। कुरा गर्नुहुन्छ तपाईँ, यो एउटै टिम हो, एउटै टिम।
जाँचबुझ आयोगले काम गर्दैन।
यस्तो के को यो जाँचबुझ आएको हुन्छ यो? यस्तो पनि जाँचबुझ आएको हुन्छ। गौरीबहादुर कार्की भनेको गोविन्द केसीलाई बोकेर यो देशमा मेडिकल शिक्षा हुनु हुँदैन भन्ने मान्छे हुन्।
23 गतेको घटनामा उहाँहरूले केही बोल्नु, गोली हानेको मारेकोमा
केही बोल्दैनन्, केही बोल्दैनन्। 23 गतेको घटनामा केही बोल्दैनन्, भ्रष्टाचारीलाई केही गर्दैनन्।
24 गतेकोलाई पक्रिने,
24 गतेकोलाई पक्रिने भनेपछि नि गौरीबहादुर कार्की त्यो छोडिदिनु न, गौरीबहादुर कार्की मलाई बोलाउनु त, म बयान दिनु, मलाई बोलाउनु न, म जवाब दिइहाल्छु नि। गौरीबहादुर कार्कीलाई चाहिँ मेरो संयोजकमा बन्नु पर्थ्यो। गौरीबहादुर कार्कीले त्यो लडाइँ हुँदै गर्दाखेरि नि उसका फेसबुक स्ट्याटस के छन्?
तपाईँको संयोजकमा बन्नु पर्थ्यो।
मेरो संयोजकमा बन्नु पर्थ्यो। अनि मैले गौरीबहादुर कार्कीलाई जाँदेको थिएँ।